ग्रेड 12 को वर्कसिटको क्वेसनमा स्टुडेन्टहरू सबैभन्दा धेरै कन्फ्युज हुन्छन्। आज म यसको कम्प्लिट सोल्युसन एक्सप्लेन गर्नेछु। So if you are preparing for grade 12 board exam, यो 5 मार्क्सको क्वेसन चाहिँ मस्ट लर्न हो है। नमस्ते एभ्रिवान, welcome to सँगै पढौँ। आज हामी ग्रेड 12 को वर्कसिटको इम्पोर्टेन्ट क्वेसन सल्भ गर्नेछौँ। यहाँ चाहिँ हामी 3वटा क्वेसन चाहिँ सल्भ गर्नेछौँ। यो भिडियो हेरेर तपाईहरुले वर्कसिटको questions step by step solve गर्न सिक्नुहुन्छ। सो let's begin है त।
हामी चाहिँ यहाँनिर के गर्छौँ त, क्वेसन पढ्छौँ। क्वेसनमा हामीलाई दिएको हुन्छ टेबलभित्र ट्रायल ब्यालेन्स दिएको हुन्छ, जुन चाहिँ अनएडजस्टेड हो, एडजस्ट भइसकेको छैन, र सम गिभन एडजस्टमेन्ट इन्ट्रिज दिएको छ हो। पहिले हामी के गरौँ त, अनएडजस्टेड ट्रायल ब्यालेन्सको जुन टेबलमा दिएको ट्रायल ब्यालेन्सको फिगरहरू दिएको छ, आइटम्सहरू दिएको छ, त्यो एमाउन्ट र item same as it is राखौँ है त। अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा छ भने डेबिट कलन, क्रेडिटमा छ भने क्रेडिट कलन। त्यस पछाडि हामी के गर्छौँ त, एडिसनल इन्फर्मेसनलाई चाहिँ एडजस्टमेन्ट इन्ट्रिज सहित एडजस्ट गरौँ र त्यस पछाडि अनि बाँकी के गर्ने त, एडजस्टेड ट्रायल ब्यालेन्स क्यालकुलेसन गर्ने। त्यस पछाडि भनेको चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स निक्लिसकेपछि चाहिँ हामीलाई जुन गिभन आइटम्स छ, इन्कम स्टेटमेन्टमा जाने आइटम इन्कम स्टेटमेन्टमा हालौँ, जुन चाहिँ ट्रेडिङ र पिएल एकाउन्टको कम्बो हो। अर्को भनेको रिटर्न अर्निङमा जाने रिटर्न अर्निङमा हालौँ र ब्यालेन्स सिटमा जाने आइटम के गरौँ त, ब्यालेन्स सिटमा हालौँ। So let's begin. So यति गिभन टेबलको आइटम्सहरूलाई चाहिँ हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा एज it is डेबिटलाई डेबिट ब्यालेन्समा, क्रेडिट ब्यालेन्सलाई क्रेडिट साइडमा हालिसकेपछि चाहिँ अब हामी जाउँ एडजस्टमेन्टतर्फ। मेन इम्पोर्टेन्ट वर्क भनेको के हो त, हाम्रो एडजस्टमेन्ट इन्ट्री छ। सो पहिलो एडजस्टमेन्ट इन्ट्री छ outstanding salaries. Outstanding wages. हाम्रो पहिलो के छ त, आउटस्ट्यान्डिङ वेजेस 1000 भनेको छ। अब यसको एडजस्टमेन्ट इन्ट्रिज हेरौँ है त। सो अब यसमा चाहिँ के दिएको छ त हामीलाई, आउटस्ट्यान्डिङ वेजेस। अब आउटस्ट्यान्डिङ वेजेस भनेको के हो त, जुन वेजेस हामीलाई तिर्न बाँकी छ, कुनै पनि इम्प्लोइलाई कम्पनीले चाहिँ के छ त, वेजेस तिर्न बाँकी छ भनेपछि के भयो त, लाइबिलिटिज बढ्यो, हाम्रो अब्लिगेसन बढ्यो। अब्लिगेसन लाइबिलिटिज बढ्नु भनेको के हो त, credit to outstanding wages 1000 भयो। त्यसै गरी आउटस्ट्यान्डिङ वेजेस लाइबिलिटी त बढ्यो, त्यसको भनेको मतलब के भयो त, हाम्रो वेजेस चाहिँ एक्सपेन्सेस हो है, मतलब यो तिर्नुपर्ने रहेछ, हामीले एक न एक दिन तिर्नुपर्छ भनेपछि हाम्रो यो के भयो त, वेजेस भनेको एक्सपेन्सेस बुक पनि भयो। त्यही भएर वेजेस एक्सपेन्सेस बढ्यो, एक्सपेन्सेस बढ्नु भनेको के हो त, डेबिट। त्यही भएर wages account debit to outstanding wages. Wages हामीलाई दिएको छ expenses 1000, outstanding wages liability भयो 1000 हो। सो त्यसै गरी moving to the next adjustment additional information. अब अर्को एडिसनल इन्फर्मेसनमा जाउँ है त। अर्को एडिसनल इन्फर्मेसन के छ, डेप्रिसिएसन अन मसिनरी 10%। अब यसको पनि के गरौँ त, एडजस्टमेन्ट इन्ट्रिज प्रिपेयर गरौँ। कति त, 10%। अब मसिनरी हामीलाई कति दिएको छ, हामीलाई दिएको छ 10% अफ 30,000। मसिनरीको भ्यालु 30,000 दिएको छ, त्यसको 10% भनेको कति भयो त, 3,000। भनेपछि डेप्रिसिएसन 3,000 रहेछ। यो भयो। अब यसको मतलब के हो भन्दाखेरि मसिनरीको चाहिँ भ्यालु घट्ने भयो। डेप्रिसिएसन भनेको त हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस बढ्यो, डेबिट डेप्रिसिएसन भयो। र मसिनरीको भ्यालु के हुनु भयो त, डेप्रिसिएसन मसिनरीमा चार्ज हुनु भनेको त टाइम बित्दै गएपछि चाहिँ मसिनरीमा डेप्रिसिएट, मसिनरीको भ्यालु डेप्रिसिएट घट्दै जानु भनेको के हो त, मसिनरीको भ्यालु चाहिँ के हो त, घट्दै जाने भयो। 3,000 टु मसिनरी अकाउन्ट। मसिनरी भनेको एसेट्स हो, एसेट्स घट्यो, एसेट्स घट्नु भनेको यो त credit to machinery account. So यसको एडजस्टेड गरौँ है त। डेप्रिसिएसन, यसले के भयो त, डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो 3,000, र मसिनरी के गर्ने भयो त, यसको भ्यालु घट्ने भयो।
त्यसै गरी अर्को के छ त? Propose dividend, dividend at the rate 10%। अब प्रपोज डिभिडेन्ड, डिभिडेन्ड दिन्छु भनेको छ, प्रपोज गरेको छ। अब डिभिडेन्ड कहाँबाट दिने हो त हामीले? नेट प्रफिटबाट। यो भनेको चाहिँ हामी कहाँनिर गएर पुट गर्छौँ त? हामी रिटर्न अर्निङमा। सो अहिले भनेको चाहिँ 10% टु 2000। सो अब यति गरिसकेपछि हामी के गरौँ, त्यसलाई टोटल गरेर अब भ्यालु निकाल्ने काम गरौँ है त। सो अनएडजस्टेड पनि, अब एडजस्टेड ट्रायल ब्यालेन्स कसरी निकाल्ने त? अब गिभन अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टबाट दुईटालाई क्यालकुलेट गरेर हामी के गर्छौँ त? एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ। अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ हामीले एडजस्टमेन्ट इन्ट्रिजहरू जुन जुन हालेछौँ त्यसलाई गर्ने। भनेपछि चाहिँ डेबिट डेबिट प्लस गर्ने, डेबिट क्रेडिट छ भने के गर्ने त? सब्ट्र्याक्ट गर्ने, जुन चाहिँ ग्रेटर साइड छ त्यहीपट्टि लगेर राख्ने। Debit debit अब यो भनेको हाम्रो के भयो त? क्रेडिट इन्कम चाहिँ धेर छ, डेबिट इन्कम चाहिँ कम छ। भनेपछि इन्कम धेर भयो एक्सपेन्सेस भन्दा, भनेपछि हाम्रो के भयो त? Net profit. अब इन्कम स्टेटमेन्टको नेट प्रफिट रिटर्न अर्निङमा जाँदा कहाँनिर गएर बस्छ त? क्रेडिट साइडमा। क्लोजिङ इन्ट्रिज बनाएर जाने हो भने क्रेडिट साइडमा 1000 हो ट्रान्सफर गर्दाखेरि। 8,500, 8,500 minus 2,000, 6,500, 6,500 is retained earning, 6,500 retained earning भयो। अब यो ब्यालेन्स सिटमा ट्रान्सफर हुँदा रिटर्न अर्निङ कहाँ जान्छ त? ब्यालेन्स सिटको हामी रिजर्भ एन्ड सरप्लस हेडिङमा लगाइहाल्छौँ। 6,500 क्रेडिट साइडमा गएर बस्ने भयो। अब ब्यालेन्स सिट टोटल गरौँ है त। 27 plus 8, so total is 35,000. And so in this way we can solve these questions. So if यति सल्भ गऱ्यौँ भने चाहिँ, यति सल्भ गर्न सक्यौँ भने चाहिँ के गर्न सक्छौँ त? 5 मार्क्स गेन गर्न सक्छौँ। So moving to the next questions, which is 10 colon worksheet. So यसमा पनि हामी टेबल बनाऊँ। टेबल बनाएपछि गिभन इन्फर्मेसन्स जुन टेबलमा दिएको इन्फर्मेसन छ त्यसलाई अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एज it is, debit ब्यालेन्सलाई debit side, credit ब्यालेन्सलाई credit side. So अब हामीले यति गरिसकेपछि गिभन इन्फर्मेसन्स जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई दिएको हुन्छ, टेबलभित्रको आइटम्स विथ डेबिट ब्यालेन्सको आइटम्स डेबिट साइडमै, क्रेडिट ब्यालेन्सको क्रेडिट साइडको आइटम्स क्रेडिट साइडमै राख्नेपछि अब हामीले के गर्नु पर्यो त? वर्कसिट चाहिँ एकदम ख्याल गरेर एकदम काम भएर नआत्तिकन नहडबडाइकन हामीले सल्भ गर्नु पर्यो है। यो भनेको चाहिँ एकदम 5 मार्क्स चाहिँ इजिली गेन गर्न सकिने क्वेसन हो। यो चाहिँ सबैभन्दा सजिलो क्वेसन पनि हो र मार्क गेन गर्नको लागि। र अब सुरुमा चाहिँ टेबलको आइटम्स हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा हालिसकेपछि त्यस पछाडि हामी सेकेन्ड स्टेप कहाँ जान्छौँ भन्दा हामी एडिसनल इन्फर्मेसन्स गरेर जानुपर्छ है। पहिलो भनेको चाहिँ के छ भन्दाखेरि कमिसन।
अब यसमा के भनेको छ त? Commission earned but not received. Earned but not received, something that is earned which is but it is not received भनेको के हो त? अक्रुड हो। सो यसको मतलब के भयो त? हामीले कमाइसकेका छौँ तर पैसा चाहिँ रिसिभ गर्न बाँकी छ क्या। कमिसन हामीले केही काम गरिसकेका छौँ, आउनलाई चाहिँ हामीले त्यो अर्न गरिसकेका छौँ, आउनुपर्ने हो हामीले, तर त्यसलाई हामी एमाउन्ट चाहिँ हामीले प्रत्यक्ष के गरेको छैनौँ त? रिसिभ गरेको छैनौँ। यो भनेको अक्रुड कमिसन भयो। यो भनेको हाम्रो लागि के भयो त? एसेट्स हो, आउनेवाला छ हो, रिसिभेबलवाला छ, आउनेवाला त छ नि त, रिसिभ भएको छैन तर कमाइ त सकेको नि त, आफ्नो त हो भनेपछि अक्रुड कमिसन। यो भनेको हाम्रो के भयो त? एसेट्स हो। अक्रुड कमिसन के भयो त? बढ्यो। अक्रुड कमिसन यो भनेको बढ्यो, एसेट्स बढ्यो। एसेट्स बढ्यो भने के हुन्छ त? डेबिट 3000। त्यसै गरी टु कमिसन रेभेन्यू, यो केबाट आएको हो त इन्कम? यो भनेको रेभेन्यू, कमिसन रेभेन्यूबाट आएको, त्यही भएर रेभेन्यू बढ्यो 3000 क्रेडिट। अब यसलाई एडजस्ट गरौँ है त। Commission earn but not received भनेपछि अब हाम्रो यहाँ के भयो त? रेभेन्यू बढेको थियो, कतिले? 3000ले। अर्को भनेको अक्रुड कमिसन, अक्रुड कमिसन के भयो त? एसेट्स बढ्यो, यो भनेको यहाँनिर 3000। अब यसमा के छ त? Prepaid rent was expired. Prepaid rent भनेको के हो त? जुन चाहिँ रेन्ट हामीले सुरुमै तिरिसकेको छौँ क्या, मतलब हामी अहिले वैशाख महिनामा छौँ, जेठ महिनाको रेन्ट अहिले नै तिरिसक्यौँ, हामी त्यहाँ बसेको पनि छैन तर रेन्ट तिरिसक्यौँ, 6000 तिरिसकेको थियौँ अरे। अब प्रिपेड रेन्ट जुन जेठ महिनाको रेन्ट थियो त्यो तिरेको रेन्ट अब के भयो त? घट्यो अरे। मतलब जेठ महिना हामी जेठ महिना पुगिसक्यौँ, जेठ महिना बस्यौँ अरे, अब त्यो त एक्सपायर हुने भयो नि त, त्यो त सकिने भयो। हामीले वैशाखमा हुँदाखेरि जेठको पनि तिरेको थियौँ, अब जेठ महिना पनि हामी बस्यौँ अरे त्यो रुममा, सक्यो अरे जेठ महिना, भनेपछि के भयो त? एक्सपायर्ड भयो, जेठ त महिना सक्यो, त्यो महिनाको तिरेको रेन्ट चाहिँ हामी के गर्यौँ त? त्यहाँनिर बसिसक्यौँ, भनेपछि के भयो त? प्रिपेड रेन्ट चाहिँ एक्सपायर्ड भयो अरे। प्रिपेड रेन्ट सुरुमा हाम्रै एडभान्समा तिरेको थियौँ, त्यो हाम्रो लागि हाम्रो एसेट्स थियो, हामी जति बेला पनि माग्न सक्थ्यौँ नि त, त्यो हाम्रो लागि के थियो त? एसेट्स थियो। अब अहिले अब के भयो त? हामी त्यो बसिसक्यौँ, त्यो एक्सपायर्ड भयो अरे, एसेट्स घट्यो, प्रिपेड रेन्ट घट्यो। प्रिपेड रेन्ट एसेट्स घट्नु भनेको के हो त? क्रेडिट। एसेट्स डिक्रिज भयो भने हामी के गर्छौँ? क्रेडिट साइडमा राख्छौँ टु प्रिपेड रेन्ट अकाउन्ट। अब के भएर घटेको त? रेन्ट एक्सपेन्सेस, यो भनेको रेन्ट बस्यौँ त्यही भएर। रिलेटेड एक्सपेन्सेस के भयो त? रेन्ट एक्सपेन्सेस बढ्यो, एक्सपेन्सेस बढ्यो डेबिट साइड हो, एसेट्स घट्यो क्रेडिट साइड। एसेट्स डिक्रिज भयो credit to prepaid rent account, expenses बढ्यो debit to rent expenses account debit. यसलाई पनि एडजस्ट गरौँ। प्रिपेड रेन्ट एक्सपायर्ड, सुरु हाम्रो के भएको थियो त? प्रिपेड रेन्ट चाहिँ घटेको थियो, भनेपछि कतिले घटेको थियो त? 6000। भनेपछि रेन्ट एक्सपेन्सेस, एक्सपेन्सेस के भयो त? डेबिट बढेको थियो। अब टोटल गरौँ। 93 minus 37 10 plus 30 plus 6 46, 93 minus 46, 47,000. Net profit. 1,07,000. यसरी नहडबडाइकन एकदम कामबाट एकदम सोचेर बिस्तारै आरामले यो 5 मार्क्सलाई चाहिँ हामी के गर्छौँ गर्नु पऱ्यो त? एकदम एकुरेट करेक्ट हुने गरी विदाउट इरर नहडबडाइकन सल्भ गर्नु पऱ्यो 5 मार्क्स गेन गर्नको लागि है त। यो प्लस 2 को एनइबी बोर्ड एक्जाममा मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। So moving to the last question of this video. So यसलाई line by line depreciate fix assets adjustment.
के भनेको छ त? Depreciate fixed assets by 10%। 10% of fixed assets हामीलाई दिएको छ 4 लाख, 4 लाखको 10% 40,000। So depreciation account debit to fixed assets. डेप्रिसिएसनले fix assets के गर्छ त? भ्यालु घटाउँछ। फिक्स एसेट्सको भ्यालु के भयो त? डिक्रिज भयो भनेपछि क्रेडिट टु डेप्रिसिएसन भनेको के हो त? हाम्रो एक्सपेन्सेस। एक्सपेन्सेस के भयो त? बढ्यो हो भनेपछि 4 यसलाई इन्ट्री गरौँ है त। डेप्रिसिएसन एक्सपेन्सेस 40,000, यसले के गर्यो त? हाम्रो एसेट्सलाई घटाउने भयो, घटाउनको लागि क्रेडिट साइडमा 40 भयो। यो भयो। अब आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी तिर्न बाँकी छ अझै पनि भनेपछि लायबिलिटिज के भयो त? बढ्यो, बढ्यो भनेपछि क्रेडिट। स्यालेरी भनेको के हो त? एक्सपेन्सेस तिर्न बाँकी छ, एक्सपेन्सेस स्टिल बढिरहेछ भनेपछि के भयो त? Debit. Salary account debit 20,000 to outstanding salary account 20,000। यसलाई पनि एडजस्ट गरौँ। यसले के गर्यो त? लायबिलिटी बढायो 20,000 हो, अब्लिगेसन क्रिएट गरेको छ, लायबिलिटिज बढ्यो, इन्क्रिज भयो क्रेडिट साइड। त्यसै गरी स्यालेरी एन्ड वेजेस के गर्ने भयो त? यसले बढाउने भयो, यो भयो हो। सो अर्को भनेको प्रिपेड रेन्ट एक्सपायर्ड, यो भनेको 2 वटाको, यो भनेको 1 वटाको हो भनेपछि प्रिपेड रेन्ट एक्सपायर्ड, प्रिपेड रेन्ट
भनेको छ त? प्रिपेड रेन्ट हामीले पहिलेदेखि नै रेन्ट तिरिसकेका थियौँ, त्यो चाहिँ के भयो त? एक्सपायर्ड भयो अरे भनेपछि रेन्ट एक्सपेन्सेस थियो, एक्सपेन्सेस भयो र त प्रिपेड रेन्ट एक्सपायर्ड भयो। पहिलेदेखि नै एडभान्समा तिरेको एमाउन्ट के भयो त? एक्सपायर्ड भयो भनेपछि एक्सपेन्सेस बढ्यो 20,000ले। अर्को भनेको के हो त? प्रिपेड रेन्ट चाहिँ के भयो त? डिक्रिज भयो क्या। यो भनेको एसेट्स डिक्रिज भयो भने के भयो त? क्रेडिट भयो। एक्सपेन्सेस इन्क्रिज भयो भने के भयो त? डेबिट भयो। भनेपछि expired expense to prepaid rent. अब प्रिपेड रेन्ट कति छ त? 20,000 एक्सपायर्ड भनेको छ हो। एक्सपेन्सेस रेन्ट एक्सपेन्सेस बढ्यो। अब हामीसँग के छ त? House rent that is prepaid rent भनेको छ हो, डिक्रिज भयो 20,000ले। थर्ड अप्सन भयो। हाम्रो रेन्ट एक्सपेन्सेस कति छ त? एक्सपेन्सेस डेबिट यिनीहरू राखौँ।
प्रपोज 10%। अब account debit to propose dividend. Deposit गऱ्यौँ अरे, त्यो तिर्न बाँकी छ भनेपछि लायबिलिटिज 30,000 30,000 गिभन फोरबाट। अब टोटल गरौँ है त। अनएडजस्टेड र एडजस्टेड ट्रायल एडजस्टमेन्टबाट हामी के गर्छौँ त? एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ। डेबिट ब्यालेन्स डेबिट साइडमै, क्रेडिट ब्यालेन्स क्रेडिट साइडमै, डेबिट क्रेडिट छ भने सेम पोल छ भने एड गर्ने, अपोजिट पोल छ भने सब्ट्र्याक्ट गर्ने, जतापट्टि धेरै आउँछ त्यतै राख्ने। अब यस पछाडि हामी के गरौँ त? सेग्रिगेट गरौँ है त। इन्कम स्टेटमेन्टमा जाने आइटम्स इन्कम स्टेटमेन्टमा, रिटर्न अर्निङमा जाने आइटम रिटर्न अर्निङमा र ब्यालेन्स सिटमा जाने आइटम के गरौँ त? ब्यालेन्स सिटमा हालौँ। 15,000 means 1,15,000। यो भनेको चाहिँ के भयो त? इन्कम स्टेटमेन्टमा चाहिँ क्रेडिट ब्यालेन्सभन्दा डेबिट ब्यालेन्स चाहिँ कतिले कम छ त? 1,15,000ले। भनेपछि
इन्कम चाहिँ एक्सपेन्सेसभन्दा धेर छ। यो भनेको हाम्रो के भयो त? Net profit. अब नेट प्रफिट हामी ट्रान्सफर गर्छौँ कहाँ? रिटेन अर्निङमा। रिटेन अर्निङमा ट्रान्सफर गर्दाखेरि कतापट्टि जाने भयो त हाम्रो यो नेट प्रफिट? क्रेडिट साइडमा। भनेपछि यसको पनि टोटल गरौँ। 30 गर्दा कति भयो त? 1,05,000। यो भनेको के हो त? Retain earning. यो भनेको यो त ब्यालेन्सिङ फिगर हो क्या। यो भनेको रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स। अब यसलाई ब्यालेन्स सिटमा के गर्छौँ त हामी? ट्रान्सफर गर्छौँ। अब ब्यालेन्स सिटमा ट्रान्सफर गर्दा कहाँ जाने हो त यो रिटेन अर्निङ? यो भनेको ब्यालेन्स सिटको क्रेडिट साइडको रिजर्भ एन्ड सरप्लसमा हामी के गर्छौँ त? लगेर हाल्छौँ 1,05,000। अब त्यस पछाडि टोटल गरौँ। यो भनेको के हो त? हाम्रो फाइनल एन्सर भयो।